बिहेको त्यत्रो धेरै चाहिँ अहिले मलाई आवश्यकता छ भनेर मैले सोचेको छैन, किनभने त्यो मैले सोच्ने फुर्सद पनि पाएको छैन।
हजुर,
त्यसैले गर्दा हजुर, त्यो जुन दिन समय आउँछ त्यो दिन मलाई कस्तो केटा चाहिने, कुन लेभलको केटा चाहिने, कुन सेक्टरको केटा चाहिने, के गर्ने खालको मान्छे चाहिने हैन, कतिको हाइट, कतिको वेट, कस्तो कलर, कुन जागिर हैन, अथवा चाहिँ कुन सामाजिक सेक्टर हो भने कुन सेक्टरमा हो, त्यो कुरा चाहिँ त्यति बेलै छुट्याइएला।
जनता काम गर्दा।
KDC Online TV, please subscribe, press the bell icon.
सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुभएका आदरणीय दर्शक महानुभावहरू, यहाँहरू यतिखेर इन्टरनेटको माध्यमद्वारा केडिसी अनलाइन टिभीलाई हेरिराख्नु भएको छ। सदा चाहिँ विभिन्न फरक विषय र फरक भिडियोहरू यहाँहरू माझमा लिएर आउने क्रममा आज भनेको 1 नम्बर प्रदेशको सबैभन्दा कान्छी उपाध्यक्षज्यू हुनुहुन्छ, धिप्रुङ चुइचुमा गाउँपालिकाका 26 वर्षीय उप अध्यक्ष। उहाँसँग केही भलाकुसारी गर्ने यहाँहरू माझमा अनुमति माग्दै उहाँलाई केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै एकदमै।
26 वर्ष पुग्नुभयो।
हजुर,
यो 26 वर्षको अन्तरङ्गहरू विश्वभरि सन्तासको रूपमा फैलिरहेको कोरोना भाइरस छ। सुस्वास्थ्यको सर्वप्रथम कामना गर्छु।
धन्यवाद। र सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण देशवासी नागरिकहरूमा पनि स्वस्थ रहौँ, जुन ठाउँमा छौँ सुरक्षित रहौँ, यो म पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, अनि अहिले के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज खासै त्यस्तो अब कामहरू चाहिँ पालिकामै आएर, कार्यालयमा आएर नागरिकको कामहरू हामीले त्यत्रो धेरै नागरिकहरू यहीँनिर आएर चाहिँ सेवा लिन सक्नु भएको छैन। पालिकाबाट सेवा प्रवाह गर्ने हामीले त्यत्रो धेरै अवसर अहिले पाएका छैनौँ। यो सबैलाई सर्वविदितै छ। तथापि पनि अहिलेको यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोनाबाट आफ्नो नागरिकहरूलाई कसरी सुरक्षित राख्ने, कसरी बचाउने र आफू कसरी बच्ने भन्ने कुरामा हामी एकदमै चाहिँ स्थानीय सरकारको रूपमा यहाँ रहिरहँदाखेरि आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी वहन गर्ने हर प्रयास गरिरहेको छौँ।
जनताकै काम गर्दै हुनुहुन्छ।
हजुर, एकदमै।
प्रसङ्गलाई म मोड्न चाहन्छु अब व्यक्तिगत जीवनतिर।
हजुर,
यहाँ लगभग अब 3 वर्ष हाराहारी भयो जनप्रतिनिधि निर्वाचित हुनुभएको। कति वर्षको उमेरमा हुनुहुन्थ्यो जनप्रतिनिधि अर्थात् चुनाव जित्दाखेरि?
म स्थानीय तहको उपाध्यक्षमा उठ्दै गर्दाखेरि म ठ्याक्कै 23 वर्ष पुरा पुगेको थिएँ। म 24 वर्ष भदौदेखि लाग्दै थिएँ, तर म चाहिँ असारको 14 गते 23 वर्षको उमेरमा निर्वाचित भएर अहिले 26 वर्षमा छु भनौँ न।
यति सानो उमेरमा राजनीतिक प्रभाव अर्थात् यसरी जनताप्रति जनप्रतिनिधि हुनुमा विशेष श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
अब सबैभन्दा विशेष श्रेय त अब चाहिँ सर्वप्रथम त अब आफ्नो चाहिँ पार्टीको दाईहरू भनौँ होइन, नेता कार्यकर्ता दाईहरू भनौँ, र सबैभन्दा विशेष गरेर चाहिँ यो विशेष रोल प्ले चाहिँ मेरो घरको मेरो बुबाको हो।
हजुर,
चाहिँ उहाँ चाहिँ पहिलेदेखि नै राजनीति गर्नुहुन्थ्यो। म एउटा राजनीति परिवेशमै हुर्किएको छोरी हो। चाहिँ घरमा बुबाले राजनीति गर्दै गर्नुहुँदाखेरि जिल्लाको चाहिँ नेताहरू दाईहरू आउँदै गर्नुहुँदाखेरि हाम्रै घरमा आउनुहुने बस्नुहुने होइन, उहाँहरूसँग सुरुदेखि नै सानैदेखि हेलमेल भयो, चिनजान भयो। त्यो भएकोले गर्दाखेरि अनि म चाहिँ बिस्तारै बिस्तारै पढ्दै गएँ। अनि चाहिँ म पढ्दै गर्दाखेरि पनि हाम्रो चाहिँ खोटाङको चाहिँ अब हकमा राजनीति गर्दै गर्दै नै चाहिँ अब गइयो। त्यसैले गर्दाखेरि अब अहिले यो ठाउँमा आइएको छ।
एकदमै अब यहाँको विजय पश्चात शुभकामना दिन पनि अब निकै ढिलो भएको छ, त्यसले भए पनि शुभकामना।
हजुर
यति सानो उमेरमा लगभग नेपालको हिसाबमै कान्छी उमेरको भन्न मिल्छ।
हजुर
कतिपय अनलाइन टिभीहरू मार्फत चाहिँ के आएको थियो भने अर्कोजना समथिङ, मैले ठ्याक्कै नाम भुलेँ, उहाँको नाममा आएको थियो। तर एक्चुअल 23 वर्ष पुरा हुँदाहुँदै गर्दाखेरि हजुर नै कान्छी चाहिँ उपमेयर अर्थात् उपाध्यक्षको पोस्टमा जननिर्वाचित प्रतिनिधि हुनुहुँदो रहेछ। सो विशेष गरी बुवाको प्रभाव।
हजुर, अब तपाईँले ठ्याक्कैको कुरा गर्दै गर्नुहुँदाखेरि अब मलाई चाहिँ के लाग्छ भने को चाहिँ एजको हिसाबले को कान्छो को जेठो भन्ने भन्दा पनि होइन, चाहिँ आफूले पाएको जिम्मेवारी कम्तीमा कतिको पुरा गर्न सकिन्छ सकिँदैन भन्ने कुरा हो। मैले पनि हेरेको थिएँ एकजना साथीको चाहिँ 24 वर्षको उमेरमा चाहिँ नेपालकै कान्छी उपाध्यक्ष भनेर आएको थियो। यो कुरालाई मैले ठ्याक्कै चाहिँ को भन्दा को भन्न खोजेको त होइन, जिम्मेवारी मान्छेले पाउनुपर्छ र जिम्मेवारी पाइसकेपछि त्यो जिम्मेवारी वहन गर्न सक्ने नसक्ने भन्ने कुराले असर गर्छ उमेरको हिसाबले भन्दा पनि जस्तो लाग्छ मलाई।
हजुर, जस्तो उमेर ज्यानको कुराहरू केही हिसाबमा सरकारी कर्मचारीहरू बिचमा जोडिएको अर्थात् सामाजिक दृष्टिकोणमा चाहिँ नेता हुनुको लागि अलि भुँडी लागेको होइन, अलि कपाल फुलेको, ज्यान परेको अथवा कुनै पनि अब चाहिँ कलाकारको इन्डस्ट्रीमा हिसाब गर्ने भने अनुहार परेको, अलि हाइट परेको, चट्ट मिलेको त्यो कुरा, अनि त्यसपछि फेसको कुराहरू आउने, यो जनप्रतिनिधि हुनको निमित्त चाहिँ सुन्दरताको कुरा, जहाँसम्म रूपको कुरा छ, ज्यानको कुरा छ, यो कुरा चाहिँ कतिको उपयुक्त अर्थात् आवश्यक, यसको प्रभाव कस्तो रहँदो रहेछ?
हजुर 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 हजुर। अब यो चाहिँ कस्तो होला मेरो बुझाइअनुसार चाहिँ, जस्तै कलाकार हो भने कलाकारले के दिने त होइन, जस्तै चाहिँ गीत गाउने कलाकार हो भने, गायक हो भने उहाँलाई भोइसको आवश्यकता पर्ला होइन, स्वर राम्रो हुनु पर्ला। चाहिँ कुनै चाहिँ मोडल हो भने उसले चाहिँ उसलाई सुन्दरताको आवश्यकता पर्ला, त्यो आफ्नो ठाउँमा छ होइन, हाइटको आवश्यकता पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ मैले मिडियाहरूमा देखिरहेको छु चाहिँ नेपालकै चाहिँ राम्री उपाध्यक्ष, सुन्दरी उपाध्यक्ष यता त्यता भन्ने कुराहरू, अनि मलाई पनि धेरै मिडियाहरूले भन्नुहुन्छ। तर मलाई के लाग्छ भने हामीलाई जनताले निर्वाचित गराइसक्नु भएपछि जननागरिकको चाहिँ मन मस्तिष्कमा भिजेर उहाँहरूसँग काम गर्न सकियो सकिएन, उहाँहरूको आवश्यकता, उहाँहरूको समस्यालाई हामीले चाहिँ केही हदसम्म हल गर्न सकियो सकिएन, यो कुरामा बढी फोकसिङ भएर म चाहिँ अगाडि बढ्छु।
हजुर,
र मलाई जहाँसम्म लाग्छ यही नै होला भन्ने पनि लाग्छ। सुन्दरताको कुरा चाहिँ मैले अघि पनि भने, म कुनै मोडल थिएँ भने अथवा कुनै त्यही चाहिँ सुन्दरतासँगको नजिकको सेक्टरमा थिएँ भने त्यसको पनि चाहिँ ठुलो प्रभाव त रहन्थ्यो होला। तर यो चाहिँ अहिले चाहिँ म नितान्त रूपमा चाहिँ नागरिकको चाहिँ एउटा जनप्रतिनिधिको रूपमा उभिँदै गर्दाखेरि उहाँहरूको आवश्यकता, उहाँहरूको समस्या होइन सँग चाहिँ म कति एटेच भएर, कति मिलेर र उहाँहरूसँगको त्यो समस्यालाई कति हदसम्म चाहिँ मैले गहिरिएर भिजेर हेर्न सकेको छु छैन, समस्याको हल गर्न सकेको छु छैन, त्यो कुरामा निर्भर रहन्छ भन्ने लाग्छ मलाई।
मतलब रूपको सुन्दरताको खासै प्रभाव रहँदैन,
अब केही हदसम्म त्यो होला पनि, तर मलाई चाहिँ अब मैले ठ्याक्कै रूपकै प्रभाव रहन्छ भनेर चाहिँ मैले अहिले अब योमा अलि भन्न सकिनँ।
कामसँग सरोकार राख्नुहुन्छ यहाँले।
हजुर, कामसँग सरकार। हजुर,
धन्यवाद। यति सुन्दरी हुनुहुन्छ, त्यो पनि विचार यस्तो उच्च छ यहाँको।
सुन्दर त हो।
यति राम्रै हुनुहुन्छ, विवाह गर्नुभयो?
मैले विवाह गरेको छैन,
विवाह गर्नुभएको छैन। प्रेम
प्रेम पनि गरेको छैन। अब प्रेम भन्दाको मतलब कस्तो भने अब कोही गर्लले कोही होइन बोइजसँग गर्ने खालको प्रेममा हो भने म परेको छैन, तपाईँले डाइरेक्ट भन्नुपर्दा परेको छैन।
पर्नै भएको छैन अहिलेसम्म।
तर अब चाहिँ कस्तो भने अब चाहिँ एउटा समग्र नागरिकको जनताको प्रेम नपाएको भए त म उपाध्यक्ष हुँदिनँ थिएँ नि त। त्यसैले गर्दा चाहिँ नागरिकको जनताको चाहिँ मैले एकदमै प्रेम पाएको छु र उहाँहरूलाई पनि म सधैँभरि माया गर्छु।
सबै खालि जनतापट्टि नै मोडिएर गइरहेको छ। जस्तो जनप्रतिनिधि भइसकिसकेपछि को कुरा कि अगाडिदेखि नै प्रेममा पनि हुनुहुन्न यहाँ?
म पहिलेदेखि मेरो बाल्यकालदेखि नै म अलि बढी चाहिँ बाहिरी एक्टिभिटी क्रियाकलापहरू होइन त्यस्तोतिर हजुर त्यतातिर म अलि बढी दौडधुप गर्थेँ।
सोसियल एक्टिभिटी चाहिँ
र चाहिँ म चाहिँ विभिन्न गायनको सेक्टरहरू भयो, गीत गजल कविता त्यस्तो त्यस्तो प्रोग्रामहरूमा हिँड्ने। अनि चाहिँ मलाई मेरो परिवारले पनि एकदमै विश्वास गर्नुहुन्थ्यो। त्यो विश्वासलाई मैले चाहिँ कहिले पनि चाहिँ उहाँहरूले देख्नुभएको सपना, उहाँहरूले चाहिँ गर्नुभएको विश्वासलाई मार्नु हुँदैन, धकेल्नु हुँदैन, किच्नु हुँदैन भन्ने हिसाबले लागेको भएको कारणले गर्दाखेरि त्यत्रो धेरै चाहिँ कुनै आहा यो युवा चाहिँ एकदमै यो केटो एकदमै राम्रो रहेछ भन्ने तरिकाले चाहिँ म कहिले पनि गइनँ। त्यसैले गर्दा त्यस्तो प्रेममा म परेको छैन।
गर्नुभएको छैन।
हजुर
जनप्रतिनिधि भइसकेपछि प्रेम प्रस्ताव विवाहको कुराहरू जस्तो कसैले लाइक गर्छु भन्ने कुराहरू कतिको प्रस्तावहरू आउँछ अर्थात् आउँदैन, कस्तो छ?
हजुर। हुन्छ, अब यो गाह्रो क्वेसन सोध्नुभयो तपाईँले।
उच्च ओहदामा हुनुहुन्छ यहाँ होइन, युवाहरू पनि डराउने होला,
हुन्छ, होइन त्यस्तो त होइन। अब हामी त कस्तो भन्नुहुन्छ नि यो,
प्रेम भावनाले गर्ने हो, नीतिगत हिसाबमा हुनुहुन्छ नि त, त्यही भएर यो प्रश्न गरेँ।
हजुर, अब यो चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने अब स्थानीय सरकार भनेको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको चाहिँ प्रमुख, उपप्रमुख भनेको चाहिँ नागरिकको नजिकमा रहेर काम गर्ने भएकोले गर्दा हामीसँग त्यत्रो धेरै नागरिकहरू, त्यत्रो धेरै चाहिँ मान्छेहरू डराउने होइन, त्यस्तो पनि हुनुहुन्न। त्यसैले गर्दा उहाँहरू डरैले प्रस्ताव नराख्नु भएको भन्न त म सक्दिनँ। तथापि अब कसैले अब कोही मार्फत होइन, कोही कोही अरूले अब चाहिँ तपाईँको बिहे गर्ने उमेर भएछ, बिहे गर्नुपर्छ यता त्यता भन्ने कुराहरू त अब चाहिँ आउनु स्वाभाविकै हो, अनि त्यो कहिले कहिले आउँछ। तथापि अब प्रेम प्रस्ताव नै भनेर चाहिँ खासै आएको मलाई याद छैन।
डराए सबै।
डराएको पनि हो कि अब डराएको भनेर म यसलाई भन्न चाहिँ सक्दिनँ, त कुनै अब कारण होला नआउनुको।
अच्छा अच्छा,
हजुर
अब यतिका समयसम्म प्रेममा पर्नु भएन, विवाहको कुराहरू त अब धेरै पर कुरा रह्यो, प्रस्ताव पनि आउँदैन भन्ने कुरा गर्नुभयो। जस्तो यहाँको बुवा आमाले नीतिगत कुराहरू जहाँ जे भए पनि व्यावहारिक आधारबाट बुवा आमाले अब चाहिँ बिहे गर छोरी, अब उमेर गइसक्यो भन्ने टाइपको हुन्छ नि, त्यस्तो फोर्सहरू घरबाट आउने गरेको छ कि छैन आफन्तहरूबाट?
हजुर, मलाई त्यस्तो कहिले पनि मेरो बुबा र मम्मीको सपना के मात्रै भने चाहिँ भोलिको दिनमा छोराछोरीलाई जन्माउनु मात्रै ठुलो कुरा होइन, खुट्टा टेकाउनुपर्छ। खुट्टा टेकिसकेपछि बिहे गरेर बस्ने कि परिवार बनाएर सिङ्गल बस्ने कि जसरी हुन्छ तिमीहरूको जीविकोपार्जन गर्नु पर्यो, जिन्दगीलाई होइन चाहिँ चलाउन सक्नु पर्यो, त्यो नै ठुलो कुरा हो। तर चाहिँ बिहे गर्नुपर्छ भन्ने होइन, तिमीहरूलाई जे गर्दाखेरि आफ्नो जीवन चलाउन सक्छौ होइन, त्यो गर्न जरुरी छ, त्यही गर भन्नुहुन्छ। मलाई घरबाट त्यसरी बिहे गर्नुपर्छ तिमीले, अब हुर्क्यौ ठुलो भयो भनेर त्यत्रो धेरै त्यस्तो फोर्सहरू मलाई आएको छैन।
तपाईँहरू जस्तो फ्यामिलीहरू पुरै जोडे, घरमा चाहिँ कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ?
हजुर, हामी चाहिँ एकदमै ठुलो परिवार छौँ।
हजुर,
हामी छोराछोरी मात्रै 7 जना, बुबा र मम्मी 2 जना 9 जना भयो। अनि अहिले भाउजूहरू हुनुहुन्छ भदै भदैनी गरेर, अनि चाहिँ हाम्रो अहिले निकै ठुलो परिवार छौँ हामी।
परिवार निकै ठुलो हुनुहुन्छ। अरू सबैको बिहे भइसक्यो,
हजुर हजुर हजुर, सबैको बिहे भइसक्यो।
यहाँ मात्रै बाँकी।
हजुर
यहाँलाई यति धेरै माथिल्लो ओहदामा रहेर जनताको हितार्थ सोच्नुहुन्छ, व्यक्तिगत जीवनको विषयमा अर्थात् वैवाहिक कुराहरूमा के सोच्नु भएको छ, कहिले गर्नुहुन्छ?
हजुर
अर्थात् साधारण भाषामा भन्ने हो भने विवाहको कुराहरू जोडिन्छ। अब विवाह कहिले गर्ने सोच्नु भएको छ, अर्थात् यो कार्यकाल चाहिँ बिताइसकेपछि केही सोचौँला भन्ने छ कि कस्तो छ?
हजुर। अब म बढी जसो नागरिकसँग जनतासँग घुलमिल भएर हिँड्न, उहाँको समस्यामा लिप्त भएर हिँड्न, उहाँको समस्यामा उहाँहरूसँगै हात्तीमालो गरेर हिँड्न रुचाउने भएको कारणले गर्दाखेरि अहिले मलाई केहीको पनि त्यत्रो धेरै चाहिँ केहीको पनि भन्दा नि मलाई बिहेको त्यत्रो धेरै चाहिँ अहिले मलाई आवश्यकता छ भनेर मैले सोचेको छैन, किनभने त्यो मैले सोच्ने फुर्सद पनि पाएको छैन।
हजुर,
त्यसैले गर्दा हजुर हजुर, म जहाँ छु नागरिकसँग छु, जनतासँग छु, उहाँहरूसँगै खुसी छु।
जनता काम गर्ने
त्यसैले गर्दा अब बिहे गर्दै नगर्ने भन्ने कुरा त होइन, त्यसलाई पनि एक ठाउँमा राख्नुपर्छ। किनभने मलाई लाग्छ जिन्दगीको एउटा सेक्टर चाहिँ विशेष ठाउँ भनेको चाहिँ त्यो बिहे पनि हो, त्यसलाई पनि हामीले चाहिँ कुनै स्थान दिनुपर्छ। तथापि यही समयमा गर्छु, यति बेलै गर्छु भन्ने चाहिँ छैन।
जस्तो अब यतिको केटा भए चाहिँ गर्छु भन्ने हुन्छ, या चाहिँ जीवनमा अलिक केही समय केही गर्नुपर्छ भन्ने हिसाबले रोकिनु भएको छ?
अब मैले त्यसलाई चाहिँ म यस्तो छु, म यो ठाउँमा छु, मलाई यत्तिको केटा चाहिन्छ भनेर मैले कहिले सोचिनँ। अघि पनि मैले भने म नागरिकसँग नजिक छु, जनतासँग एकदमै एटेच छु होइन, उहाँहरूसँगै घुलमिल भइरहेको छु। त्यसैले गर्दा मलाई अहिले बिहेको चाहिँ आवश्यकता खड्किएको छैन। मैले त्यसलाई समस्या, त्यसलाई त्यो आवश्यकता हो भनेर त्यसलाई मैले आवश्यकताको रूपमा लिएको छैन। त्यसैले गर्दा यो त्यो यत्तिको त्यत्तिको भन्ने चाहिँ मैले त्यो छानेको त्यो छैन, सोचेको छैन।
सोच्नै भएको छैन, ऱ्याङ्किङ कसैको लागि छैन।
हजुर छैन। अब जुन दिन अब गर्ने बेलामा अब जुन दिन चाहिँ अब त्यो समय आउला होइन, त्यति बेला त्यही परिस्थितिमा हेरौँला, त्यति बेला गरौँला।
जस्तो जस्तो मनमा फिलिङ हुन्छ नि त, एक खालको फिल कस्तो हुन्छ भने मेरो हुनेवाला श्रीमान अर्थात् मसँग जोडिने लाइफ पार्टनर चाहिँ यतिको क्षमता भएको अर्थात् सामान्य क्षमता भएको अर्थात् यति सम्पत्ति भएको भन्ने टाइपको सामाजिक दृष्टिकोण एउटा हुन्छ।
हजुर हजुर।
त्यो खालको फिल हुँदैन कहिले? अथवा आफ्नै लाइनको जनप्रतिनिधि भइरहेको जनताकै काम गर्ने मान्छे अर्थात् कर्मचारी स्थायी जागिरेको कुराहरू जोडिन्छ होला होइन, यतिको हुनुपर्छ भन्ने त्यो कहिलेकाहीँ फिल हुन्छ हुँदैन? कस्तो फिल हुन्छ?
बिहे गर्नको लागि मैले केही समय छुट्याउनुपर्छ। त्यो जुन दिन समय आउँछ त्यो दिन मलाई कस्तो केटा चाहिने, कुन लेभलको केटा चाहिने, कुन सेक्टरको केटा चाहिने, के गर्ने खालको मान्छे चाहिने होइन, कतिको हाइट, कतिको वेट, कस्तो कलर, कुन जागिर होइन, अथवा चाहिँ कुन सामाजिक सेक्टर हो भने कुन सेक्टरमा हो, त्यो कुरा चाहिँ त्यति बेलै छुट्याइएला भन्ने लाग्छ।
अब कार्यकाल पनि लगभग 2 वर्ष होइन, धेर थोर समय प्लस गरेर 2 वर्ष कार्यकाल छ।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि त्यो समयसम्म चाहिँ लगभग यहाँको कदम यो प्रति जिरो नै देखियो होइन, त्यसो भन्न मिल्छ?
अब तपाईँले यो कुरालाई धेरै गहिराइदिनु भयो होइन।
जनताकै काम होइन, किनभने अब जनताकै काममा व्यस्त छु भन्नुभयो, विवाह प्रेमको कुरा अहिलेसम्म नभइसकेपछि मुख्य कारक र कारण त हरेक चिजमा हुन्छ नि होइन।
हजुर हजुर। अब त्यो चाहिँ म यति बेला फुर्सद थिएँ भने होइन, यति बेला म फ्रिडम थिएँ भने हजुरले भन्नुभएको कुरा पनि केही हदसम्म हुन्थ्यो होला, सोच्थेँ होला होइन।
खाली दिमाग भएपछि बढी कुरा खेल्ने गर्छ अरे होइन।
अब यो मनमा चाहिँ जब चाहिँ खाली मन अलिकति जब खाली भयो भने मान्छेले चौतर्फी कुराहरू सोच्ने यता त्यता भन्नेहरू हुन्छ होइन।
हजुर हजुर
मैले यसलाई चाहिँ बिहे गर्नुपर्छ सबैको लागि होइन, मेरो लागि बिहे गर्नु जरुरी छ होइन। मैले बिहे गरेको पनि मेरै लागि हो, अरूको लागि होइन। मेरो जीवन व्यतीत गर्नका लागि मेरो जीवनमा बिहे अपरिहार्य छ र त्यो दिन यति बेला उति बेला यस्तो त्यस्तो भन्ने छैन, जुन दिन आउँछ त्यो दिन हजुर समय आउनु पर्यो, समयलाई पर्खिनु पर्यो।
हजुर, त्यो दिन हुन्छ। ओके, अलिकति अब प्रसङ्गलाई थोरै मोड्न चाहन्छु। अब यहाँ जो पालिकाको उप अध्यक्ष अर्थात् नगरपालिकामा कन्भर्ट गर्ने हो भने उपमेयर भइसकेपछि सम्झन लायक
हजुर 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 हजुर
केही कार्यहरू सकिन्छ भने यहाँ 26 वर्ष पुग्नुभयो, यहाँकै मुखबाट सुनियो, 26वटा कार्य सकिन्न भन्ने महत्त्वपूर्ण कार्यहरू के कति गर्नुभएको छ
हजुर हजुर हजुर। अब हामीले कामहरू त धेरै नै गरेका छौँ होइन।
जनहितमा?
हजुर हजुर
विशेष गरी मैले अझ अर्को फोकस गर्न खोजेको कुरा के हो भने यहाँकै नेतृत्वमा भएको सम्झना लायक जनताको कार्यहरू।
हजुर हजुर हजुर। अब विशेष गरेर हामीले धेरै कामहरू गरेको नगरेको भन्ने कुरा त अब हामीले लगभग अब यो समयसम्म 3 वर्षको हामीले कार्य अवधिहरू बिताइसकेका छौँ होइन।
हजुर हजुर
केही कामहरू गर्दै गर्दाखेरि कोहीसँग असन्तुष्ट भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, गर्दै गर्दाखेरि। र अब ठ्याक्कै 26वटा मात्रै पनि होइन, त्योभन्दा बढी पनि गरेको हुनसक्छ होइन, र त्योभन्दा घटी पनि हुनसक्छ।
ओके
तर चाहिँ हामीले गरेको कामहरू विशेष गरेर म उपाध्यक्ष हुँदै गर्दा म एउटा उपाध्यक्ष मात्रै होइन, म एउटा महिलाको प्रतिनिधि पनि हो होइन।
हजुर
त्यसैले गर्दाखेरि चाहिँ अब मसँग नजिक रहेर अथवा मसँग जोडिने कार्यक्रमहरू अब विभिन्न कार्यक्रमहरू छ।
ओके हजुर
जस्तै हामीले चाहिँ एक दम्पतिबाट जन्मिएको होइन, एक दम्पतिबाट दुईचोटि गर्भधारण हुँदाखेरि जन्मिने चाहिँ बच्चाहरू कसैको सिङ्गल जन्मिन्छन्, कसैको डबल, कसैको ट्रिपल जन्मिनेहरू हुन्छ होइन।
हजुर
उहाँहरूलाई हामीले प्रत्येक महिनाको शिशु पोषण प्रवर्धन भनेर मासिक 1000 रुपियाँ दिने गरेका छौँ पर एकजना बच्चा बराबर, त्यो चाहिँ 2 वर्षसम्म हामीले दिने गरेका छौँ।
ए हजुर
अर्को कुरा मेरै संयोजकत्वमा हुने चाहिँ राजस्व परामर्श समिति उपाध्यक्षको संयोजकत्वमा हुन्छ। त्यसको चाहिँ हामीले एउटा चाहिँ राजस्व सुधार कार्ययोजना हामीले दिप्रुङ चुइचुमा गाउँपालिकाको हामीले पास गरिसकेका छौँ होइन।
हजुर
अर्को चाहिँ हामीले चाहिँ हाम्रो गाउँपालिकालाई होइन चाहिँ सबै कुरा रोडले मात्रै चिनिएन, शिक्षाले मात्रै चिनिएन, त्योभन्दा फाल्टो त्योभन्दा अलावा होइन हरेक कुराले चिनाउन सकिन्छ नि त। त्यसैले गर्दाखेरि हामीले प्रत्येक वर्ष दिप्रुङ चुइचुमा गाउँपालिका हामीले चाहिँ भलिबल खेल खेलाउने गरेका छौँ।
हजुर हजुर
त्यो हामीले महिला पुरुषलाई नै खेलाउने गरेका छौँ। हरेक ठाउँहरूमा पुरुषको मात्र गेम हुन्छ, तर हामीले यसलाई महिलालाई पनि फोकस गरेर त्यही राशि अनुसार हामीले कार्यक्रमहरू गरिरहेका छौँ।
हजुर
र चाहिँ अब अर्को म आफू हुर्किँदै गर्दाखेरि पनि मैले अघि पनि भने चाहिँ गीत सङ्गीतको माध्यमबाट पनि म हुर्केको, त्योसँग पनि म नजिक थिएँ, विभिन्न कार्यक्रमहरूमा म गइरहन्थेँ।
हजुर
त्यसैले गर्दा हामीले हाम्रो सुख दुःख हरेक कुरामा हामी चाहिँ गीत सङ्गीतलाई हामीले सुन्ने गर्छौँ होइन। त्यो हाम्रो एउटा चाहिँ सुख दुःख हरेक कुराको त्यो हाम्रो एउटा सारथी हुन्छ, हर्ष उल्लास रमाइलो हरेक कुरामा।
हजुर हजुर हजुर।
तर त्यसलाई चाहिँ अहिलेसम्म पनि चाहिँ राष्ट्रले होइन, हजुर हजुर, युवासँग जोडिने कार्यक्रम हो र यो चाहिँ एउटा कलाकारसँग जोडिने कार्यक्रम पनि हो।
विशेष गरी युवासँग जोडिने कार्यक्रमहरू, कलाकार।
गीत सङ्गीतलाई पनि राष्ट्रिय स्तरबाट अथवा चाहिँ सरकारी स्तरबाट चाहिँ त्यसलाई पनि निहाल्नुपर्छ, त्यसलाई पनि चाहिँ हेर्नुपर्छ भनेर हामीले अहिले दिप्रुङ चुइचुमा स्टार पनि हामीले गराइसकेका छौँ होइन।
हजुर
र चाहिँ अर्को अब प्रत्येक वडामा महिला भवनहरू हामीले बनाउँदैछौँ होइन। प्रत्येक वडामा हामीले बर्थिङ सेन्टर स्थापना गरेका छौँ, जहाँ चाहिँ एकजना गर्भवती महिलाले आफ्नो बच्चा जन्माउँदै गर्दा आमा र शिशु दुवै स्वस्थ होस् भनेर हामीले त्यो बच्चा चाहिँ बर्थिङ प्रत्येक वडामा बर्थिङ सेन्टरको स्थापना गरेका छौँ।
हजुर
त्यस्तै गरेर प्रत्येक वडामा जन्मिएको बर्थिङ सेन्टरमा जन्मिएको आमा र बच्चालाई हामीले झुल वितरण गर्ने भनेका छौँ र त्यो दिँदैछौँ।
हजुर
र अहिले चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि हामीसँग चाहिँ झुल आइपुगेको छैन, चाहिँ हामीले त्यो दिने मापदण्ड चाहिँ राखेका छौँ र त्यसलाई पनि हामी चाँडै अब यो चाहिँ लिन पठाएर हामी यो चाहिँ अहिलेको यो महामारीले गर्दाखेरि केही हदसम्म थोरै रोकिएको छ, यसलाई हामीले अब तत्काल सुचारू गरिहाल्छौँ। अर्को चाहिँ अब चाहिँ दलित अपाङ्ग विद्यार्थीहरूलाई होइन चाहिँ हामीले स्कुलमा बोक्ने ब्याग वितरण गर्ने भनेको छौँ। यो सबै कुरा हाम्रो रेडी भइसकेका छ। अब यो हामीले वितरण गर्नको लागि अहिले त विद्यालयहरू सबै बन्द छ होइन, त्यसैले गर्दा अब हामी यसलाई विद्यालय सुरु हुने साथै स्कुल लाग्न थाल्ने साथै हामीले यसलाई पनि सुरु गर्नेछौँ। र चाहिँ अब हामीले अर्को चाहिँ हामीमा महिलाहरूमा रोग लाग्छ, तर हामी महिलाहरू भन्न लजाउँछौँ, डराउँछौँ आफ्नै आफ्नै परिवारभित्र होइन, आफ्नै चाहिँ श्रीमानलाई पनि महिलाहरूले भन्न लजाउने रोग एउटा चाहिँ महिलाहरूको आङ खस्ने समस्या।
हजुर हजुर हजुर
यो समस्या एकदमै छ, तर हामी भन्न डराउँछौँ होइन, लजाउँछौँ।
हजुर
त्यसैले गर्दा हामीले प्रत्येक वर्ष चाहिँ गाउँपालिकामा स्वास्थ्य शिविर सञ्चालन गर्ने गरेका छौँ र यसलाई हामीले स्वास्थ्य शिविर सञ्चालन गर्दै गर्दाखेरि महिलाहरूको चाहिँ कुन अवस्थामा आङ खसेको छ होइन, चाहिँ त्यो पहिलो सेक्टर दोस्रो सेक्टर कुन अवस्थामा छ, त्यसलाई हामीले चुरा राख्ने हो भने चुरा राख्ने गरेका छौँ। र चुरा राख्दा पनि नहुनेलाई चाहिँ हामीले चाहिँ कुनै हस्पिटलसँग होइन, चाहिँ कुनै हस्पिटलको डक्टरहरूसँग समन्वय गरेर गाउँपालिकाले नै उहाँहरूको के गरेर अपरेसन गर्न सकिन्छ चाहिँ त्यो काम गर्ने भनेर हामीले काम गरिरहेका छौँ। अर्को अब हामीले महिला स्वयंसेविकाहरूलाई चाहिँ पोषण, महिला स्वयंसेविकाहरूलाई हामीले चाहिँ प्रोत्साहन भत्ताको रूपमा हामीले उहाँहरूलाई केही भत्ताहरू हामीले अहिले उपलब्ध गराएका छौँ। लगायत त्यस्तो अब थुप्रै छन् भन्न लायकको कामहरू।
हजुर हजुर हजुर।
हजुर, मैले पोइन्टेडमा मात्रै भनिनँ, थुप्रै छन्।
जस्तो यहाँ युवासँग जोडिने कार्यक्रमहरू पनि चलाउनु भएको रहेछ।
हुन्छ हजुर
दिप्रुङ सिंह स्टार हुनुपर्छ अघि भन्नुभयो, त्यो चाहिँ कति राशिको थियो?
हुन्छ हजुर। हामीले यसलाई चाहिँ स्टारलाई हामीले 60,000 रुपियाँ नगद र चाहिँ एउटा गीत रेकर्डिङ भनेर हामीले भनेका थियौँ र त्यो अनुसार हामीले अब अहिले गीत रेकर्डिङ चाहिँ हाम्रो अलिकति रहेको छ। यसको चाहिँ विविध समस्याहरू छ, त्यो समस्याको कारणले गर्दाखेरि गीत रेकर्डिङ रहेको छ।
हजुर,
अरू हामीले यो कार्यक्रमहरू सकिसकेका छौँ र हामीले चाहिँ युवा लक्षित कार्यक्रम यो मात्रै होइन, हामीले विदेशदेखि फर्केर आउनुभएको युवाहरूलाई पनि गाउँपालिकाबाट चाहिँ केही होइन चाहिँ रकम उपलब्ध गराएर चाहिँ हामीले बाख्रा पालन, हजुर हजुर, स्वरोजगारको कुराहरू हामीले अवलम्बन गरेका छौँ।
स्वदेशमै स्वरोजगारको कुराहरू। सामाजिक काममा यति धेरै अभिप्रेरित भएर यति धेरै लगामका साथ लागिराख्नु भएको छ र धेरै कार्यहरू पनि गर्नु भएको छ। र नगरिएको एक दुईवटा कुराहरू केही उल्लेख गर्न सक्नुहुन्छ?
नगरेको कामहरू धेरै छ। हामीले अब
व्यक्तिगत जीवनको कुरा गरिरहेको छु मैले।
व्यक्तिगत जीवनको कुरा
जस्तो एउटा अब प्रेम गर्नु भएन,
हजुर। अब म अब हजुर मैले अब त्यो चाहिँ मेरो व्यक्तिगत जीवनको कुराहरू जस्तै अब मैले प्रेम गरेको छैन होला होइन, अब बिहे गरेको छैन, त्यो कुराहरू छ।
त्यस्तै बिहे गर्नु भएन त्यसपछि हैन, सामाजिक हिसाबमा हेर्दा भ्रष्टाचार गर्नु भएको छैन होला।
अब हजुर भ्रष्टाचार गरेको छैन र भ्रष्टाचारको रूपमा त भ्रष्टाचारको कुरामा त म के भन्छु भने मेरो राजनीति जीवन भनेको यहाँसम्म मात्रै होइन, म त भर्खर राजनीति सिक्दैछु होइन, मैले त गर्नु धेरै छ, म त भर्खर चाहिँ सिक्दैछु मात्रै। जम्मा जम्मी मलाई गाउँपालिकाभित्रको नागरिकले सपना राई हो भनेर भर्खर मात्रै चिन्दै हुनुहुन्छ होइन, र मैले त अझै गर्नु धेरै छ। त्यसैले गर्दाखेरि मैले गाउँपालिकालाई मात्रै होइन समग्र राष्ट्रलाई नै हित हुने काम गर्नलाई धेरै छ। त्यसैले गर्दा अहिले नै 2-4 रुपियाँ चाहिँ उपाध्यक्ष हुने बित्तिकै खाइहालौँ, गरिहालौँ, कमाइहालौँ, भ्रष्टाचार गरिहालौँ भन्न चाहिँ म लाग्दिनँ, किनभने मेरो अघि पनि मैले भने राजनीति जीवन मेरो अझै लामो छ। त्यसैले गर्दाखेरि 2-4 रुपियाँ पैसा खाएर म अहिले नै यहीँबाट उपाध्यक्षबाटै बिदा हुन चाहन्न। गर्दै जाँदाखेरि कुनै चाहिँ टेक्निकल प्रब्लमहरू हुँदै गर्दाखेरि त्यो ब्याक रहनु अथवा चाहिँ गर्दा गर्दै नहुनु आफ्नो ठाउँमा छ, तर भ्रष्टाचारकै कारणले गर्दाखेरि चाहिँ मेरो राजनीति जीवन म स्टप गर्न चाहन्न, स्टप पार्न चाहन्न। हुन्छ हजुर हजुर।
उच्च मनोबलका साथ लाग्नु भएको छ र नहोस् पनि।
र मलाई जहाँसम्म लाग्छ हामीले गरेको कामहरूमा जस्तै हामीले युवालाई पनि समेटेको छौँ, अपाङ्गलाई पनि समेटेका छौँ, दलितलाई पनि समेटेका छौँ। दलितको चाहिँ प्रत्येक वडामा हामीले दलित सहकारी भनेर हामीले खोलिदिएका छौँ होइन।
अच्छा,
लगायतका विभिन्न कामहरूले सबैलाई चाहिँ समेट्ने कामहरू हामीले गरिरहेका छौँ, जसलाई चाहिँ स्थानीय सरकार छ भन्ने खालको चाहिँ जुन नागरिकलाई चाहिँ अनुभूति होस् भनेर लागिरहेको छ।
अनुभूत होस्। यहाँको उच्च विचार जो छ नहोस् पनि र नसुनौँ पनि यो कुराहरू म पनि कामना गर्न चाहन्छु। व्यक्तिगत जीवनकै कुरा गर्दाखेरि यहाँको राजनीतिक जीवन त यति धेरै बित्यो, पारिवारिक स्थितिबाटै राजनीति गर्दै आउनुभयो।
हजुर।
राजनीति बाहेकको फरक रुचि चाहिँ यहाँलाई के के कुरामा छ?
राजनीति बाहेक फरक रुचि अब सबैभन्दा मेन कुरा चाहिँ म समाजलाई कसरी सेवा गर्ने भन्ने कुरा रहन्छ होइन। समाजलाई सेवा गर्नु भनेको चाहिँ राजनीतिक सेक्टरबाट मात्रै पनि गरिँदैन होइन। र अहिले मलाई अब अझै पनि रुचि रहेको जस्तै गीत सङ्गीतहरू भयो, यो मेरो चाहिँ म हिजो सपना राई हो भनेर साथीहरूसँग चिनिने हिँड्ने होइन, र चाहिँ राजनीतिमा पाइला टेक्ने पहिलो खुड्किलो मेरो गीत सङ्गीत नै थियो।
हजुर,
त्यसैले गर्दाखेरि यो कुरा हो। अर्को चाहिँ अब चाहिँ विभिन्न खेलहरू हुन्छ होइन, गेमहरू, त्यस्तो कुराहरूलाई त्यो कुरा चाहिँ म हजुर राजनीति बाहेक त्यो कुराहरू मेरो हजुर रुचिको विषय।
राजनीति बाहेक रुचि हो। सामाजिक काम, साङ्गीतिक कुराहरू भयो, साहित्यिक कामहरू होइन, दुई तिनवटा खेल क्षेत्रका कुराहरू रह्यो, रुचिको कुरा।
हजुर हजुर हजुर। अनि चाहिँ खेल क्षेत्र। हजुर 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 हजुर
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। केही छुटपुट कुराहरू र समग्र हजुरको पालिकाको जनताहरूलाई अनुरोध गर्ने कुराहरू, आग्रह गर्ने कुराहरू केही भएमा राखिदिनुहोस् न।
हजुर। अब अहिले विश्व नै आक्रामक रूपमा होइन, एउटा चाहिँ आक्रामक रूपमा रहेको छ हजुर, सन्तासमा रहेको छ हजुर।
सन्तासमा, कोरोना भाइरसको सन्तासमा छ।
यो चाहिँ अब हामी आफैले आफैलाई स्वस्थ राख्नको लागि, आफ्नो परिवारसँग रमाएर रहनको लागि, सधैँभरि रहनको लागि हामी सबैजना सुरक्षित रहौँ, जुन ठाउँमा छौँ त्यही ठाउँमा सुरक्षित रहौँ। र हामीले हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिकाको सम्पूर्ण चाहिँ गाउँपालिकाभन्दा बाहिर सहर बजारमा बस्नुहुने होइन, पढाइको सिलसिलामा जानुहुने, कुनै चाहिँ विभिन्न सिलसिलामा बाहिर रहनुभएको नागरिकहरूलाई चाहिँ तपाईँ त्यही ठाउँमा रहनुहोस्, स्वस्थ रहनुहोस्। हामीले सकेसम्म स्थानीय सरकारको ठाउँमा रहँदै गर्दाखेरि हाम्रो कर्तव्य र हाम्रो जिम्मेवार होइन चाहिँ हामी निर्वाह गर्न चाहन्छौँ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा रहनुहोस्। हामीले विभिन्न मिडियाहरूमा पनि दिइसकेका छौँ चाहिँ फोकल पर्सनको नम्बर, त्यो नम्बरमा फोन गर्नुहोला। तपाईँलाई चाहिएको आवश्यक राहत हामी उपलब्ध गराउँछौँ। त्यही ठाउँमा रहनुहोला, सुरक्षित रहनुहोस्। आज सुरक्षित रहनुभयो भने भोलि तपाईँको परिवारसँग रमाउने दिन, आफू रमाउने दिन पर्याप्त मात्रामा छ। त्यसैले गर्दाखेरि त्यो काम गर्नुहोला। र चाहिँ यो नयाँ वर्षको फेरि पनि सबैजनालाई शुभकामना दिन चाहन्छु। र यो
केडिसी अनलाइन टिभी
केडिसी अनलाइन टिभी हेरेर रहनुभएको सम्पूर्ण महानुभावहरूमा हामीले गर्नुपर्ने काम, गर्न छुटाएको काम र गर्दै गर्दाखेरि बिग्रेको कामहरूको पनि प्रतिक्रिया दिनुहोला। हामीलाई यसले चाहिँ भोलिको दिनमा सुध्रिने अवसर प्राप्त हुन्छ।
सुध्रिने मौका। दिनेछ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण टाइम दिलाइदिनु भएकोमा।
मेरो पनि आफ्नो भनाइहरू, मेरो चाहिँ व्यक्तिगत जीवनको भनाइ, सामाजिक कामको भनाइ लगायत चाहिँ समग्र कुराहरू राख्ने अवसर दिनुभएकोमा केडिसी अनलाइनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरू हेर्दै हुनुहुन्थ्यो केडिसी अनलाइन टिभी। 1 नम्बर प्रदेशको सबैभन्दा कान्छी उपाध्यक्ष सपना राई हुनुहुन्थ्यो। उहाँसँगको मिठो कुराकानीहरूले हेरिसक्नु भएको छ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ कुराकानीहरू, नयाँ विषयवस्तुहरू यहाँ माझमा लिएर आउने नै छौँ। आजलाई भने बिदा माग्छु। हस्त, धन्यवाद, नमस्कार।